हेलो एभ्रिवान, तपाईहरुले यहाँ देख्नुहुँदैछ हैन, म चाहिँ चिकन फ्राई गर्दैछु। सो आज चाहिँ हाम्रो घरमा चिकन बनिँदैछ। दिनमा पनि मैले खाना बनाएको थिइनँ हैन, मर्निङमै बनाएको थिएँ। हस्बेन्डले नास्ता खाएर पनि टिफिन पनि लिएर जानुभएको थियो। सो दिउँसो बनाइनँ, एक्लै म भनेर। त्यसपछि अहिले राति बनाउँदैछु, हस्बेन्ड आउनुभन्दा अगाडि बनाइसकौँ भनेर। हेरिहाल्नु भयो होला, मासु र आलु फ्राई गरेको थिएँ। त्यसपछि यहाँ मसला, प्याज अनि रोटीको लागि आटा गुनेर राखेको थिएँ हैन। अनि त्यसपछि चाहिँ मजाले यहाँ प्याज हालेर प्याजलाई फ्राई गर्नुपर्छ हैन। चिकन फ्राई गरिसकेर, चिकन र आलु फ्राई गरेर निकालिसकेर चाहिँ म मजाले प्याजलाई रातो हुने गरी फ्राई गर्नुलाई बसाइदिएको छु हैन। म चाहिँ यहाँ तपाईहरुलाई भन्दै थिएँ हैन, हेर्नुहोस् चिकन रातो फ्राई भएको छ भनेर भन्दै थिएँ। अनि चिकन निकालेपछि मैले प्याज हालिदिइसकेको छु, अघि तपाईहरुलाई भनिसकेको छु प्याजलाई रातो हुने गरी फ्राई गर्नुपर्छ हैन। प्याज मजाले पाकेको छ भने चाहिँ चिकन पनि अब खानुमा क्या अर्कै स्वाद हुन्छ नि त। त्यसपछि हेर्नु अहिले चाहिँ मजाले मजाले प्याज फ्राई भइसकेको छ, रातो भइसकेर अब यसमा हाल्नुपर्छ मसला। म चाहिँ अब यसमा मसला हाल्दैछु, हेर्नुहोस् है। मसला पिसेर मसला हाल्दैछु यसमा, मजाले मसला हालेर यसलाई मिक्स गर्नुपर्छ। अब मिक्स गर्छु म हैन। हेर्नु होला, मसला हालिसकेर अलिकति मसलाको भाँडा धोएर पानी पनि हालेँ हैन, किनकि मसलाको भाँडामा पानी मसला मसला भएको थियो नि त। त्यसपछि अलिकति पानी दिइकन हालेर मजाले चलाउँदैछु। अलिकति हल्दी हालेँ, अलिकति रातो रङ खुर्सानी हालेँ, अलिकति नुन हालेँ हैन। मजाले मसला पाकिसकेपछि चाहिँ त्यो मासु र फ्राई गरेको आलु हालिदिनुपर्छ। आलु हालिसकेर र मासु हालिसकेर एकदम मसला मासुमा लाग्ने गरी मजाले चलाउनुपर्छ। मैले चाहिँ यहाँ इलायची र गरम मसला गोटा पनि हालिदिएको थिएँ अघि नै तेलमा हैन। त्यो चाहिँ भन्नु बिर्सेँ, यहाँ देख्नुहुँदै होला इलायचीहरू तपाईँहरूले, त्यसै कारणले भने हैन। अब चाहिँ म मासुमा, अब मासु पाकिसकेपछि मासुमा अब धनियाँ पनि त हाल्नुपर्छ नि त हैन। अहिले त धनियाँको दाम महँगो छ, सो मैले यहाँ भोटे धनियाँ रोपेको थिएँ हैन मेरो खेतमा। खेत मतलब त्यो फुलको टपमा रोपेको छु, तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् है। म चाहिँ यहाँ तपाईँहरूलाई लुगा देखाउँदै थिएँ। आज मैले धोएको घरबाट आइकन हैन, ससुरालीबाट आइकन मैले लुगा धोएको छु। हेर्नु न कति धेरै लुगाएको छु, यहाँ जग्गा नभएर भित्र पनि सुकाएको छु। हेर्नुहोस् न, पर्दाहरू चाहिँ भित्र सुकाएको छु, पलङ चादरहरू चाहिँ। अब चाहिँ म धनियाँ टिप्दैछु, हेर्नुहोस् है। अँध्यारो छ, राम्ररी देख्दैन होला है। यो पनि धनियाँ हो, त्यहाँ पनि धनियाँ छ। अब चाहिँ म धनियाँ टिपिकन भित्र लिएर जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। हेर्नुहोस् न, कलिलो कलिलो पत्ता कस्तो मजाको छ है। यसको सेन्ट नै आमाम कस्तो मिठो छ क्या, खाम खाम मन लाग्दो। कति त म अचारमा पिनेर पनि खान्छु नि त, मलाई चाहिँ मनपर्छ। त्यसपछि म रोटी पकाउने तयारी गर्दैछु। एकपट्टि मासु बसालेको छु, अर्कोपट्टि रोटी, किनकि दिउँसो खाएको थिइनँ, पुरा भोक लाग्दै थियो नि त गाइज। अनि हस्बेन्ड आउनुभन्दा अगाडि नै पकाइसकेपछि ऊ आइसकेर फ्रेस भएर एकछिनमा खाँदा हुन्छ भनेर चाहिँ म चाहिँ धमाधम गर्दै थिएँ। हेर्नु न, हाम्रो चाहिँ अब किचन सानो छ, तपाईँहरूलाई थाहा छँदैछ होइन। भाँडा राख्ने त्यहाँ राखिकन रोटी बेल्नुपर्छ, के गर्नु अब भाँडा घरमा अलिकति त अब एडजस्ट गर्नै पर्यो, नगरी हुँदैन होइन। म चाहिँ गाना सुन्दै काम गर्दै गर्छु नि त, गाना सुन्दै या कसैले दिदी बहिनी माइजूहरूले फोन गर्दा बात गर्दै काम गर्छु नि त साथीहरूले गर्दाखेरि। त्यही तपाईँहरूलाई म रोटी देखाउँदै थिएँ, हेर्नुहोस् है, म चाहिँ रोटी बनाउँदैछु भनेर देखाउँदै थिएँ। अब सबै रोटी पकाएको त देखाउनु सकिनँ होइन। त्यसपछि रोटी पकाउँदा पकाउँदा हेर्दा हेर्दै मेरो मासु पनि पाकिसकेको रहेछ। मासु चाहिँ हेर्दाखेरि खाम खाम लाग्दो थियो र टेस्टी पनि थियो मासु होइन, मन पर्यो मलाई। मलाई चाहिँ मैले पकाएको मासु मनपर्छ क्या, आफ्नो तारिफ आफूले गर्नुपर्छ, अब अरूले त तारिफ गर्दैन, तपाईँहरूलाई थाहै छ होइन। अरूले त अब नराम्रो मात्रै भनिन्छ, तारिफ त कहाँ गर्छन् र। हेर्नु होला, मासु लिएको चाहिँ म र हस्बेन्डको भागा। हस्बेन्ड चाहिँ खानु पनि थाल्नुभयो मुभी लाउँदै। अनि चिया पनि लिएको छु गाइज होइन, मेरो चिया पिउने आदत छ बिहान र बेलुका चिया पनि लिएको छु। अब मासु खाएर तपाईँलाई देखाउँछु ल। मैले चाहिँ तपाईँहरूलाई खाएँ ल भन्दै थिएँ क्या, खाएर देखाउँदैछु गाइज। हेर्नुहोस् त कस्तो मिठो लागेको थियो नभन्नु, शान्ति पनि लाग्यो, दिनभरि भोक लागेको थियो होइन। अहिले खाएर अब शान्ति फिल पनि भयो होइन, किनकि दिउँसो नखाएको, अहिले खाँदा त अब शान्ति लाग्छ नि त। हुन्छ त गाइज, आजको लागि यति नै। Good night, tata.